नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका बहुआयामिक विषयहरूका क्षेत्रगत कुराहरू गर्ने गर्दछौँ। सँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी उठाउँदै उठान गर्दै सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याएर त्यसको लागि समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ। हामीलाई यहाँहरूले हेर्दै गर्दा सुन्दै गर्दा चाहिँ आज हामीले कुन चाहिँ विषयमा जानकारी दिँदैछौँ भन्ने खालको जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छौँ। आज हामीले समृद्धको पथ खोज्ने क्रममा चाहिँ कृषि र पर्यटनका महत्त्वपूर्ण आयामहरूलाई सँगै जोड्न कसरी सकिन्छ र हरेक ठाउँहरूको केही न केही विशेषता छ। नेपालका विभिन्न ठाउँहरूमा चाहिँ हामीले अध्ययन अन्वेषण गर्ने भने चाहिँ कुनै न कुनै विशेषता बोकेका छन्। हरेक ठाउँहरूका भौगोलिक विविधताले धनी रहेको र प्राकृतिक छटाहरूले अथवा सुन्दरताले निपुण रहेको नेपालका विभिन्न ठाउँहरूको चाहिँ अब ब्रान्डिङ गर्नुपर्छ, त्यहाँका उत्पादनलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्न सक्नुपर्छ भन्ने खालका कुराहरू पनि हामीले कार्यक्रमबाट बेला बेला उठाउने नै गरेका छौँ। यद्यपि आजको श्रृङ्खलामा चाहिँ नेपालमा एउटा यस्तो संस्था छ जसले चाहिँ कुनै पनि ठाउँहरूको सम्भाव्यता अध्ययन अन्वेषण गर्दै त्यो ठाउँको लागि ब्रान्डिङ गर्नको लागि सपोर्ट गर्नेछ र विशेष गरी स्थानीय पालिकाहरूमा चाहिँ यो संस्थाले विभिन्न आफ्ना सेवा सुविधाहरू विस्तार पनि गर्दै आएको छ। विभिन्न क्षेत्रका विषय विज्ञता हासिल गरेको ग्रुपहरूद्वारा सञ्चालित चाहिँ CRT अर्थात् Centre for Research in Tourism, यो संस्थाले चाहिँ विशेष गरी गाउँपालिका, नगरपालिका लगायत कुनै पनि ठाउँहरूमा गएर चाहिँ त्यहाँका अन्वेषणहरू अनुसन्धान गर्दै त्यहाँको सम्भाव्यताहरू खोजिदिने काममा पनि प्रतिबद्ध भएर लागि पनि राखेको छ। आज हामीले यसै संस्थाका कार्यकारी अध्यक्ष चन्द्रप्रसाद भट्टराईलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ चाहिँ विकास शास्त्री पनि हुनुहुन्छ र यस विषयका कृषि र पर्यटन क्षेत्रका विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ र आज हामीले उहाँसँग चाहिँ नेपालमा सम्भाव्यता हुँदै गर्दा कृषि र पर्यटनलाई सँगै कसरी जोड्न सकिन्छ भन्ने खालको विषयमा आज हामी सन्दर्भ जोड्ने प्रयास गर्दैछौँ। आजका अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि हामीले कृषि र पर्यटनका बहुआयामिक फाइदाहरूलाई सँगसँगै जोड्न सकिन्छ र यस्ता ठाउँहरूको ब्रान्डिङ गर्नुपर्छ भन्ने विषयगत रिपोर्ट तयार पारेका छौँ। हामीले छोटोमा रिपोर्ट मार्फत केही कुरा जानकारी दिन्छौँ। रिपोर्टभन्दा पछाडि हामी यही नै विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला।
कृषि पर्यटन भन्नाले कुनै पर्यटन जसले ग्रामीण क्षेत्रमा प्रमुख रूपमा प्राकृतिक दिगो र जैविक कृषिमा आधारित भई ग्रामीण जीवनकला, संस्कृति तथा सम्पदाहरूको प्रवर्धन मार्फत स्थानीय समुदायलाई आर्थिक एवं सामाजिक रूपमा लाभ प्रदान गर्छ। कृषि र पर्यटन दुवैलाई समन्वय गरेर विकासको योजना बनाउँदा ग्रामीण क्षेत्रमा पर्यटनको विकास सम्भव छ। कृषि पर्यटनको अवधारणा इटलीमा सन् 1970को दशकको अन्ततिर सुरु भएको भए तापनि नेपालमा कृषि पर्यटनको इतिहासको बारेमा कुनै आधिकारिक अभिलेख भने छैन। फार्मभित्र र वरपर भएका कुनै पनि गतिविधि जस्तै ध्यान, योग, मनोरञ्जन, शैक्षिक ज्ञान, खेतीपातीको गतिविधिहरू हेर्ने, गाईबस्तु पालन, ऐतिहासिक र सांस्कृतिक विधिद्वारा फसल कार्य, नयाँ बिरुवाको बीजारोपण, अर्गानिक मल उत्पादन गर्ने, बिरुवाहरूको हेरचाह गर्ने वा कुनै पनि प्रकृतिमा आधारित गतिविधिहरू र आकर्षणहरू कृषि पर्यटनका अपरिहार्य पक्षहरू रहेका छन्। नेपालमा कृषि पर्यटनको सम्भावना। नेपाल पर्यटकीय दृष्टिकोणले अद्वितीय पर्यटकीय क्षेत्रको विद्यमानता हुनु, पर्यटकीय क्षेत्रमा पूर्वाधार विकास बढ्दै जानु, छिमेकी मुलुक चीन तथा भारतबाट ठूलो सङ्ख्यामा पर्यटक आउने सम्भावना रहनु, पर्यटन क्षेत्रमा निजी लगानी बढ्दै जानु, प्राङ्गारिक उत्पादनप्रति उपभोक्ताको आकर्षण बढ्नु, नेपालमा सबै किसिमका हावापानी पाइने भएकाले सबै किसिमका कृषि उपजहरू उत्पादनको प्रचुर सम्भावना रहनु, स्थानीय तहबाट पर्यटकीय प्रवर्धनमा जोड दिने सम्भावना रहनु, आम नेपालीमा बढ्दो आन्तरिक पर्यटन प्रवृत्ति देखा पर्नु, गैर आवासीय नेपालीहरूको सक्रियता बढ्दै जानु, पर्यटन क्षेत्रको विकास र विस्तारको लागि विभिन्न देशसँग समझदारी पत्रमा हस्ताक्षर हुनु, सामाजिक सांस्कृतिक सम्पदाको प्रचुरता रहनु, साहसिक पर्यटनको अत्याधिक सम्भावना रहनु, अन्तर्राष्ट्रिय संस्थाहरूद्वारा विश्वमा भ्रमण गर्नै पर्ने स्थानहरूको सूचीमा नेपालका पर्यटकीय गन्तव्य समेत समावेश हुनु, सबै किसिमको हावापानीमा उत्पादन हुने कृषिजन्य उत्पादन गर्न सकिने, कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्वमा उल्लेख्य मात्रा वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न सकिने, ग्रामीण क्षेत्रमा होमस्टेको व्यवस्थामा वृद्धि हुँदै गएको, प्राङ्गारिक खेती प्रवर्धन गरी उच्च मूल्यका खाद्य वस्तुहरूको उत्पादन तथा उपलब्धता हुन सक्ने सम्भावना, कृषि तथा पशुजन्य।
पदार्थको उत्पादनको उचित मूल्यमा बिक्री गरी आर्थिक वृद्धि गर्न सकिने, कृषि पर्यटन प्रबन्धन क्षेत्रमा लागेका लगानीकर्तालाई आकर्षण गर्ने उचित वातावरण तयार हुने, आन्तरिक र बाह्य पर्यटकलाई टुर प्याकेज बनाई लागू गर्ने अवसर हुने, कृषि पर्यटन व्यवसायी सङ्घ संस्था व्यक्ति सञ्जाल निर्माण विकास र विस्तार हुने, परम्परागत कृषि प्रविधिको संरक्षण सम्वर्धन र विकास गर्न सकिने, कृषि सम्बन्धी अध्ययन अनुसन्धान र विकासबाट ज्ञान र सेवा प्रवाह गरी आर्थिक लाभ लिन सकिने, कृषि क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ प्रविधिको विकास भइरहेको, कृषिको व्यवसायीकरण, आधुनिकीकरण, यान्त्रिकीकरण, विविधीकरण, औद्योगिकीकरण हुँदै जानु, विदेशबाट फर्केर आएका युवाहरूको पहिलो रोजाइ कृषि क्षेत्र हुनु, कृषि पेसा सबै किसिमको जनशक्तिले गर्न सक्ने, कृषिमा सरकारले लगानी बढाउनु तथा अनुदानका कार्यक्रमहरू सञ्चालन गर्नु, अधिकांश जनता कृषिमा निर्भर हुनु लगायतका कुराले पनि कृषि र पर्यटनलाई सँगसँगै जोड्न सकिने बलिया आधारहरू देख्न सकिन्छ। नेपाल कृषि प्रधान देश भएकाले पनि यहाँ कृषि पर्यटनको सम्भाव्यता व्यापक छ। आन्तरिक तथा विदेशी पर्यटकलाई कृषि पर्यटन मार्फत कृषि सम्बन्धी शिक्षा, अनुसन्धान र विकासबारे ज्ञान र सेवा दिएर आर्थिक लाभ उठाउन सकिन्छ। उत्पादनलाई बजारसँग जोड्नु, स्रोतलाई उद्यम व्यवसायमा पहुँच बढाउनु, आफ्नै घर गाउँ क्षेत्रमा अल्पत्र पहिचानविहीन अर्थात् बेवारिसी अवस्थामा यत्रतत्र छरिएर रहेका स्रोत साधनलाई पहिचान गरी सानो असङ्गठित पुँजीलाई सहकारीका माध्यम मार्फत अथवा सामुदायिक र सामूहिक सङ्गठनहरूलाई परिचालन गरी उत्पादक र उपभोक्ता बीचको मूल्यको समुचित लाभ उठाउने काम पनि कृषि पर्यटनले सँगसँगै गर्न सक्छ। त्यसैले यस्ता खालका संयन्त्र विकास गर्नु आजको आवश्यकता बन्दैछ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, आज हामीसँग चन्द्र प्रसाद भट्टराई हुनुहुन्छ, सिआरटीका कार्यकारी अध्यक्ष समेत हुनुहुन्छ र विकास शास्त्री समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार। आराम हुनुहुन्छ?
ठिकै छ, एकदम ठिक छ।
यहाँहरूको 2076 सालमा चाहिँ नेपालकै फरक खालको संस्था जन्मेर चाहिँ यहाँहरू एउटा विशेष विज्ञता हासिल गरेको ग्रुपद्वारा सञ्चालित सिआरटी कसरी अगाडि बढ्दैछ र के के गर्दैछ पछिल्लो समयमा जानकारी दिनुहोस् न।
यो सिआरटी चाहिँ खासमा हामीले यसको किन हामीले स्थापना गऱ्यौँ भन्ने कुरामा अलिकति जाउँ हामी। नेपालमा पर्यटनको विकासका अथाह सम्भावना छन्, अथाह सम्भावना छन्, यति धेरै सम्भावना छन् कि हामीले कल्पना गरे भन्दा बढी सम्भावना छन् यहाँ। त्यति हुँदा हुँदै पनि हामीले ती सम्भावनाहरूलाई मूर्त रूप दिन सकेर त्यसबाट फाइदा लिन सकेनौँ। जबसम्म तिनी पर्यटनका जति पनि सम्भावना छन् तिनलाई चाहिँ नि आर्थिक पाटोबाट हेरेर आय आर्जन गरेर स्थानीय जनताको, राष्ट्रको, सबैको चाहिँ आय त्यसबाट बढाउन सकिँदैन तबसम्म ती सम्भावना चाहिँ सम्भावनामै सीमित रहन्छन्, तिनीबाट केही फाइदा लिन सकिन्न। त्यो कुरा हामीले बुझेर अनि 2076 सालमा चाहिँ हामीले अब यो एउटा अभियन्ताकै रूपमा हामीले भन्यौँ, हुन त यो एउटा प्राली कम्पनी हो, तर हाम्रो उद्देश्य चाहिँ नि यसबाट एउटा चेतना जगाउने एउटा भन्ने किसिमले हामीहरूले चाहिँ नि यो सुरु गरेका हौँ। र सबैभन्दा बढी चाहिँ नि सम्भावना कस्तो हुन्छ भने अब अहिले स्थानीय पालिकाहरू चाहिँ 753वटा पालिकाहरू छन्, सबैमा चाहिँ एउटा जोस छ, जाँगर छ, उत्साह छ, हामी पर्यटनको केही गर्छौँ भनेर उहाँहरू भन्नुहुन्छ। नारा हरेकका चाहिँ नारा पनि पर्यटनसँग जोडिएका कृषि, पर्यटन, संस्कृति भन्ने नारा पनि छन्। तर तिनलाई कसरी चाहिँ पर्यटनलाई यथार्थ कुन ढङ्गबाट गर्दाखेरि चाहिँ यो ठाउँको पर्यटन विकास हुन्छ भन्ने कुरामा त्यहाँ ज्ञानको कमी छ। किनभने सबै ठाउँका त सम्भावना एकै नासका हुँदैनन्, पहाडी भेगका छुट्टै होलान्, तराई भेगका छुट्टै होलान्, मधेसका छुट्टै, भित्री मधेसका छुट्टै होलान्। पहाडमा पनि एक ठाउँका कस्ता हुन्छन्, अर्का ठाउँ कस्ता हुन्छन्, हिमाली भेगमा पनि कस्ता हुन्छन्। ती ठाउँ हेरेर यो चाहिँ पालिकामा यो ठाउँमा चाहिँ यस्तो खालको काम चाहिँ गर्न उपयुक्त हुन्छ पर्यटनको लागि भनेर हामीले चाहिँ नि हेरेर अध्ययन अनुसन्धान गर्ने किसिममा उहाँहरूलाई अलिकति जागरुक गराउने, चेतना जगाउने भन्ने हाम्रो अभियान हो। अब हाम्रो यो खोल्ने बित्तिकै 2-2.5 वर्ष कोभिडले गर्दा हामी कतै फिल्डमा हिँड्न सकेनौँ, अलिक कमै मात्रै काम गऱ्यौँ। त्यस पछाडि त्यो बेला हामीले भित्र बसेर काम गऱ्यौँ, काठमाडौँमा बसेर अफिसमै बसेर गर्न सकिने स्टडीहरू गऱ्यौँ, हामीले राम्रो राम्रो रिपोर्ट पनि निकाल्यौँ। तर अहिले चाहिँ नि जुन जसलाई हामी लक्षित गरेर हामीले खोलेका हौँ त्यहाँ चाहिँ अहिले त्यसपछि चाहिँ हामी बिस्तारै पुगिरहेका छौँ। अब यहाँ एउटा सबैभन्दा अलिकति ऊ के छ भने यो अध्ययन अनुसन्धान, हामी विशुद्ध अध्ययन गर्ने मान्छे, हामी अध्ययन गरेर ठ्याक्कै तपाईँहरूको ठाउँमा यो चिजको यस्तो पर्यटनको यो पाटोबाट चाहिँ यहाँ विकास गर्न सकिँदो रहेछ, लगानी गर्ने भने यतापट्टि गरौँ, यो चिजमा सम्भावना छ यो नगरौँ है, त्यहाँ चाहिँ गरेको काम त्यो बेकारमा लगानी खेर मात्रै जान्छ भन्ने किसिमको हामी ठ्याक्कै गर्ने काम यो, नगर्ने काम यो भनेर हामी त्यो भनिदिन्छौँ। तर तर त्यो अध्ययन अनुसन्धान गर्ने कामलाई चाहिँ नेपालमा अलिकति चाहिँ यो चाहिँ अनुत्पादक जस्तो ठानिन्छ, यसलाई किन पैसा खर्च गर्ने भने।
प्राथमिकता छैन,
अब जस्तै 2 करोड रुपियाँको एउटा कुनै प्रोजेक्ट गर्दैछौँ, त्यहाँ त्यही 2 करोडबाटै 10-12 लाख रुपियाँ छुट्याएर एउटा अध्ययन गराइदिए त त्यसले त्यो 2 करोडको भन्दा ठुलो काम त्यसले गर्थ्यो। त्यो आएको त्यसले अध्ययनले के के कुराको चाहिँ उसले सिफारिस गर्यो त्यसअनुसार जाँदाखेरि हुन्थ्यो। तर त्यो अध्ययनमा गर्ने खर्चलाई चाहिँ अरू देशमा चाहिँ अध्ययनमा टन्नै खर्च गर्छन् र त्यसबाट आएका चाहिँ निचोडहरू के छन्, त्यसका चाहिँ सुझावहरू सिफारिसहरू के छन्, तिनलाई ठ्याक्क वार्षिक कार्यक्रमहरूमा जोडेर लान्छन्। हाम्रो यहाँ चाहिँ अलिकति अनुत्पादक भएको हुनाले हामीलाई बुझाउन गाह्रो भइरहेको छ।
यो ब्रोसर मैले लिँदैछु, यो दीर्घकालीन सोच, भिजन र लक्ष्य मिसनको कुरा यहाँले ठ्याक्कै भन्नुभएको छ, यही नै कुरा भन्नुभएको छ। नेपालको विकासका लागि सर्वाधिक सम्भाव्यता भएको क्षेत्र पर्यटनमा उपलब्ध प्रत्येक अवसरको अधिकतम सदुपयोगबाट राष्ट्रको समृद्धि, यसै गरी पर्यटन क्षेत्रको व्यवस्थित विकासबाट नै नेपालको द्रुत आर्थिक सामाजिक विकास सम्भव हुने कुरामा तिनै तहका सरकार लगायत अन्य सरोकारवालाहरूको ध्यानाकर्षण गराउँदै स्वतन्त्र अध्ययन अनुसन्धानका माध्यमबाट वातावरण निर्माण गर्नमा जिम्मेवारी पूर्वक पहल गर्ने भन्नुभएको छ। यसको लागि चाहिँ खासै यहाँले अहिले भने जस्तै ओझेलमा परेको विषय है,
यो ओझेलमा पर्यो र सबैभन्दा अगाडि आउनुपर्ने विषय चाहिँ यो खासमा चाहिँ नेपालको सन्दर्भमा, फेरि सबैको सन्दर्भमा यो हुँदैन, हाम्रो नेपालको सन्दर्भमा चाहिँ नि कि नेपालमा यति सम्भावना, जस्तै अब हिमाल भनौँ न, यत्रा हिमालहरू छन् नेपालमा, सर्वोच्च शिखरदेखि लिएर 8000 मिटर माथि कति हिमाल छन्, अन्त त छैनन् नि। जुन मान्छेलाई हिमालप्रति रुचि छ त्यसलाई त नेपालै आउनु पऱ्यो नि, अग्ला अग्ला हिमाल चढ्नु यहीँ आउनु पऱ्यो। हिमाल त्यस्तै छ। हावापानी हेर्नुहोस् कस्तो नेपालको हावापानी सधैँभरि बाह्रै महिना चाहिँ यो एयर कन्डिसनिङमा, नेचुरल एयर कन्डिसनिङमा जस्तो हिउँले गर्दा टपक अरू अन्त हेर्नुहोस् तपाईँ, युरोपतिर जानुहोस्, अमेरिका जानुहोस्, हिउँले गर्दा कति ठाउँमा चाहिँ कति दिनसम्म काम गर्न सक्दैनन्, गर्मी चौपट्टि हुन्छ, कस्तो हुन्छ। अब यहाँ चाहिँ नि यो नेपालको अझ खास गरी यो बिचको चाहिँ हिमाली भेग, यो पहाडी भेग छ, त्यो त स्वर्ग हो। त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै त्यो चाहिँ स्वर्गै हो। त्यो
प्रायः जस्तो एउटै एउटै नै हुन्छ,
एउटै एउटै हुन्छ। त्यहाँनिर धेरै गर्मी भएर उखरमा औलो पनि छैन, जाडो लुक लुक कामेर चाहिँ त्यो पनि छैन, सधैँभरि एकनासको यस्तो वातावरण छ, यस्तो प्राकृतिक सौन्दर्य छ, हिमालयहरू छन्, रुखहरू छन्, ती त्यस्तो किसिमको अल्टिच्युड फरक। अब भनौँ न, पूर्वमा लगभग 150 किलोमिटरमा तलदेखि माथिसम्म पुगिन्छ। दक्षिणी नेपालको दक्षिणी सीमा भारतीय सीमाबाट उत्तरी सीमासम्म 150 किलोमिटर लगभगमा पुगिन्छ चाहिँ नि। यो मौतरीतिरबाट यो दोलखासम्म त्यतापट्टि जाँदाखेरि 150 किलोमिटरमै पुगिन्छ। यता पश्चिमतिर 200 किलोमिटरभन्दा अलिक बढी छ, कञ्चनपुर कैलालीबाट ठाडै माथि जाँदाखेरि 200 किलोमिटर बढी छ। यस्तो चाहिँ यति यति विविध, यति छोटो चाहिँ चौडाइमा अब समुद्र सतहदेखिको 500 मिटरदेखि लिएर त्यत्र चाहिँ 8848 मिटरसम्मका ठाउँ यहाँनिर छन्। त्यसै अनुसारका वनस्पति यहाँ कति हुन्छन्, जडीबुटी यहाँ कति हुन्छन्, अरू कृषि उत्पादनहरू यहाँ कति थरीका गर्न सकिन्छन् ठाउँ अनुसारका ऊ अनुसारका, यी सबै चिज गर्दाखेरि चाहिँ नि यिनलाई पर्यटनसँग जोडेर अब पर्यटन त बहुआयामिक विषय हो। पर्यटन भनेपछि त्यहाँ कृषिको पर्यटनको विकास हुनु भनेको कृषिको विकास हुनु हो, पर्यटनको विकास हुनु भनेको रोजगारी विकास हुनु हो, स्थानीय चाहिँ नि पूर्वाधार निर्माण हुनु हो, पर्यटनको विकास हुनु भनेको लघु उद्योगहरूको विकास हुनु हो। हरेक कुराको यो सँग जो फलफुलको, कृषिको, पशुपालनको सबै चिजसँग जोडिएको चिज हो यो। त्यस कारण यसको विकास गर्न सकेमा ती सबै क्षेत्रले चलायमान हुन्छ, आफै आउँछन्, जोडेर आउँछन्।
सँगै जोडेर जोडेर आउने रहेछ। यहाँले भन्दै गर्दा अब अघि प्राकृतिक विविधताको कुरा यहाँले औँल्याउनु भएको थियो। यो भन्दै गर्दा चाहिँ कुनै न कुनै विशेषता चाहिँ त्यहाँ बोकेका ठाउँहरू छन्, यस्ता ठाउँहरूको चाहिँ थप अनुसन्धान र अन्वेषण गरेर चाहिँ जहाँ जे हो त्यो चाहिँ आवश्यक भयो भनेर प्रवर्धन गर्नुपर्ने कुरामा अनुसन्धानको पाटोलाई नै अलि अब्बल बनाउनु पर्ने देखियो है सबै ठाउँमा चाहिँ।
एकदमै एकदमै, जस्तै भनौँ न अनुसन्धान
हुन त भइराखेका छन्, तर त्यसलाई अझै थप चाहिँ अनुसन्धान अन्वेषण गरेर चाहिँ त्यसलाई अझै मूर्त रूप दिने काम चाहिँ गर्नु पर्यो।
अब जस्तै कृषिबाट धेरै अनुसन्धान भएका छन्, पकेट एरियाहरू छानिएका छन्, फलाना ठाउँमा यो अन्न बाली हुन्छ, फलाना ठाउँमा यो हुन्छ भनेको कृषिमा त धेरै अध्ययन भएका छन् नि। अब त्यो ठाउँमा पर्यटनको विकास गर्ने पनि त्यो कृषिले अध्ययन अनुसन्धान गरेर निकालेका कुराहरूलाई पनि उसले लिने, पर्यटनले सोध्नु पर्यो त्यो कुरो, यो ठाउँमा चाहिँ कृषिले यस चिजको चाहिँ हुन्छ, बालीनाली यो हुन्छ, यसको चाहिँ सम्भावना छ भनेर भनेको छ, त्योसँग पर्यटनलाई जोड्नु पर्यो। अब पर्यटक आउँछन् नेपाल हेर्नलाई, अब उनलाई चाहिँ नि यहाँका स्थानीय खानेकुरा, अब हामी कृषिसँग कसरी जोड्ने भन्दा हामी स्थानीय खानेकुरा उसलाई खुवाउन, अब पर्यटक स्थानीय खानेकुरा भन्दा अब यहाँका कोदो छन्, फापर छन्। अब अहिले कोदोको महिमा हेर्नुहोस्, संसारभरि चाहिँ अहिले कोदो चाहिँ एउटा साह्रै अन्न, साह्रै असल अन्न भएर अहिले प्रचार नेपालमा जमानादेखि खाइरहेको चिज, अब त्यसलाई चाहिँ कोदो भनेर त्यसलाई अलि हेयको दृष्टिकोणले हेरिन्थ्यो। अहिले त्यसको चाहिँ प्रसिद्धि हेर्नुहोस् विश्वमा चाहिँ अहिले कोसो अन्तर्राष्ट्रिय कोदो वर्ष भनेर
अहिले श्री अन्न भनिएको छ।
श्री अन्न भन्छु भन्दा यस्ता चिजको हामीसँग समृद्ध छन्, तर हामी चिन्दै चिनेनौँ, हामीले बुझ्दै बुझेनौँ। यो कस्तो भने एउटा त्यो कस्तुरी मृगले आफ्नो यहाँ कस्तुरी छ उसले थाहा पाउँदैन, जसरी कुदेर हिँड्छ नि। हामीसँग यति सम्भावना छन्, त्यसलाई हेर्ने दृष्टिकोण भएन, जानकारी भएन। सबैभन्दा चाहिँ एउटा एकै शब्दमा भन्नुपर्दाखेरि त्यो ज्ञानको अभाव भयो।
पर्यटनको प्रवर्धनको लागि नीतिहरूका कुराहरू पनि छन्। यो नीतिहरूले कतिको प्रभाव पार्ने रहेछ र भने जस्तो साँच्चीकै नीति बन्नै नसकेर हो र यो क्षेत्रमा?
एकदमै साँच्चैको नीति बन्न सकेको छैन नै भन्छु म चाहिँ। किनभने जस्तै हाम्रो यो अब पर्यटनको सबैभन्दा माथिल्लो निकाय भनेको सङ्घीय सरकारको चाहिँ पर्यटन मन्त्रालय, अहिले त प्रदेशहरूमा पनि पर्यटन मन्त्रालय छन्, त्यसपछि निकाय भए। अब हाम्रो फोकस चाहिँ सुरुदेखि अब भनौँ अहिले केही वर्षदेखि यता चाहिँ नि खालि टाउको गर्नेतिर भएको छ, यति लाख पर्यटक भित्राउने भन्ने, खालि त्यो पर्यटकको टाउको गर्ने, कतिजना आए, एकजना दुईजना 100जना 1000जना लाखजना भनेर टाउको गर्ने मात्रै काम भएको छ। तर यो पर्यटन व्यवसायबाट देशमा यति पैसा भित्राउँछ भन्ने सोचै छैन यहाँनिर। अब त्यसो गर्दाखेरि के हो भने अब जसै तसै अब 10 लाख पर्यटक नेपालमा 20 लाखको त कहिले सपनै मात्र भयो, त्यो कहिले भयो। 2020मा 20को सम्भावना थियो, त्यही वर्ष दुर्भाग्यवश कोभिड लाग्यो, 11,97,000 अहिलेसम्मको सबैभन्दा हाइएस्ट फिगर त्यो 11,97,000 2019मा त्यो आएको थियो। त्यहीदेखि 20मा चाहिँ 20 लाख पुऱ्याउँछु भनेको थियो, त्यो पुग्दै पुगेन, कुनै भएन। अब त्यति छ। अब यो सङ्ख्याले पनि हामी ज्यादै तल छौँ। अब तिनवटा कुरा हेर्नुपर्छ पर्यटनको विकास। एउटा कति सङ्ख्या आए, सङ्ख्याको पनि महत्त्व हुँदै नभएको होइन, सङ्ख्याको महत्त्व पनि छ। कति मान्छे आए नम्बर 1, तिनीहरूले सरदर कति दिन बसे, अब बिहान आए दिनभरि आए यहाँ खाजासाजा खाए, दिउँसो बेलुका फेरि उतै लाग्यो भनेदेखि त त्यसको बसाइ पनि भयो नि, त्यसले खर्च गर्ने कुरो आएन, अलि फोहोर सोहोर गर्छ मात्रै जान्छन्।
यो दिनको पनि भ्यालु एउटा, दोस्रो
दिनको एउटा सङ्ख्याको भ्यालु, कति दिन बसाइ गर्ने भ्यालु, अनि सरदर औसत दैनिक कति खर्च गरे, यो तिनवटा कुरा चाहिँ नै, यो तिनवटा कुरा अत्यन्तै महत्त्वपूर्ण गरेर
कति दिन बसेर कति खर्च गरे मुख्य कुरा भयो।
सरदर उसको सरदर दैनिक खर्च कति थियो। अब दैनिक खर्च हाम्रो ज्यादै कम छ, हामी $40 अहिले सरदरमा। अब सामान्य अलि तल्लो स्तरकाले $10 खर्च गर्छन्, माथिल्ला स्तरकाले चाहिँ अब 100-150 डलर खर्च गर्दा होला, सरदरमा $40 आएको छ। यसलाई हामीले उँभो लगाउनै सकेका छैनौँ। अब यो अब यहाँनिर गर्नुपर्ने प्रयत्न त्यहाँ छ,
भनेपछि हामीले भने जस्तो भिआइपी पर्यटकहरू भित्राउन सकेनौँ।
भित्राउन सके, किनभने उनीहरूलाई चाहिँ अब यो संसारमा अब हामी गरिब छौँ, तर अरू त सबै देशहरू धनी छन्। हामीले चिन्नुपर्ने कहाँ कहाँका पर्यटकलाई चाहिँ हामीले ल्यायौँ भने, जस्तै युरोप हेर्नुहोस् न, युरोपमा धनी धनी मान्छेहरू छन्। युरोपका देशै चाहिँ नै पश्चिम युरोपका देशहरू चाहिँ बेलायत हेर्नुहोस्, फ्रान्स हेर्नुहोस्, जर्मनी हेर्नुहोस्, स्विजरल्यान्ड, अस्ट्रिया, त्यता त्यता त्यो भेगका चाहिँ नै लक्जमबर्ग, त्यताका मान्छेहरूको आय स्तर पनि राम्रो छ, उनीहरूको पर क्यापिटा इन्कम पनि राम्रो, उनीहरूको पर क्यापिटा इन्कम राम्रो छ, भ्रमणमा उनीहरू रुचि पनि राख्छन्, खर्च पनि गर्छन्, नेपाललाई उनीहरू मन पनि पराउँछन्, नेपाल उनीहरूको मनपर्ने क्षेत्रमै पर्दछ।
खर्च पनि गर्छन्, खर्च पनि गर्छन्।
तर तिनलाई ल्याउने नै हामी केही सोच गर्न सकेनौँ, ल्याएका चिजलाई उपयुक्त सेवा दिन सकेनौँ। अब उनले खर्च गर्छन्, उनको दिनको $500 खर्च गर्न उनीहरूलाई के पनि गाह्रो छैन। तर हामीहरूले चाहिँ के गर्छौँ भन्दा हामीहरूले त उसलाई $500 त त्यसै त $10को सुविधा दिएर $500 त उसबाट झार्नु त भएन नि, उसलाई त एउटा उपयुक्त सुविधा दिनु पऱ्यो, त्यो सुविधा सबै कुराको सुविधा दिनु पऱ्यो। त्यो गर्दाखेरि ती सुविधा दिने कुरामा नै हामी छैनौँ। बाटो यहाँबाट पोखरा जानु पऱ्यो भने अहिले हेर्नुहोस् बाटोको अवस्था कस्तो छ, जाने हिँडेर जानु पऱ्यो, यो मोटर मार्गबाट जानु पऱ्यो भने सधैँभरि यो पूर्वाधारले पनि दुःख दिएको छ। जनशक्ति एकदम चाहिँ तालिम प्राप्त योग्य शिक्षित जनशक्ति त्यो झार्न सक्ने किसिमको यहाँ हामीसँग भइरहेका छैनन्। त्यसले गर्दाखेरि पर्यटन त के जसले गरे पनि हुन्छ भन्ने किसिमको एउटा मान्यता छ। पर्यटन भनेको एउटा मान्छेसँग डिल गर्नुपर्ने कुरा हो, एउटा व्यक्तिसँग। हरेक व्यक्तिका आफ्ना सोचाइ हुन्छन्, उसलाई मनपर्ने कुरा के हुन्छन्, उसलाई मन नपर्ने कुरा के हुन्छन्, उसको उमेर समूह अन्तर्गतका चिज हुन्छन्। त्यो पनि भर्खरका केटाकेटीले एउटा चिज मन पराउँछन्, युवावर्गले चाहिँ हिमालतिर जाने, ट्रेकिङमा जाने, लामा लामा पदमार्गमा जाने, क्लाइम्ब गर्ने, उनीहरूलाई त्यतापट्टि रुचि होला भन्ने, अलि अलि ज्येष्ठ नागरिक, अलि बुढापाका 60-70 वर्ष माथिकालाई हिमालय त्यति तान्दैन।
उनीहरूलाई सरल राम्रा यी सहरी क्षेत्रकै राम्रा ठाउँहरू हेर्नलाई मन लाग्दो होला, अलिअलि अलिअलि हल्का प्रकृति पनि हेर्न मन लाग्छ, गाह्रो काम नगरिकन हल्का पाराले गर्न सकिने काम उनीहरू गर्थे होला, त्यतापट्टि जान्थे होला। त्यसरी छानेर गरेर गर्ने त्यो किसिमको एउटा विशेषज्ञता हाम्रोमा यहाँ छैन। अध्ययन अनुसन्धान गर्ने चलन छैन, छँदै नै छैन। अब विदेशीहरूले आएर तिमीहरू अध्ययन गर भनिदियो भने अध्ययन गर्छन्, यहाँकाले हामीले अध्ययन गर्नुपर्छ भन्ने सोचै छैन।
एकदमै रियालिटी कुरा गर्दै हुनुहुन्छ यहाँले है।
यथार्थ कुरा। अब म जस्तो भने म 40 वर्षदेखि चाहिँ नै मलाई डाक्टर हर्क गुरुङले नै ट्रेन गर्नुभएको हो। म 40 वर्षदेखि नेपालका पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ नै कहाँ कहाँ के के चिजका विकास, म अर्थशास्त्री भएको हुनाले सबै चिजको पहिला सबै विषयको अध्ययनमा लागेको हुँ। अहिले पछिल्लो कालखण्डमा चाहिँ अब सबैभन्दा पनि सबैभन्दा बढी चाहिँ केमा सम्भावना छ भने पर्यटनमा सम्भावना रहेछ। अब उमेर पनि मेरो अलिकति हुँदै गएको हुनाले अब बाँकी अवधि चाहिँ म पर्यटनमै लाग्छु, समर्पित हुन्छु भनेर हामीहरूको CIT संस्था खोलियो। त्यसको यहाँ हाम्रो टिम हेर्नुहोस् न, शङ्कर प्रसाद कोइराला पूर्व अर्थमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ नेपालको समग्र अर्थतन्त्रमा त उहाँको राम्रो जानकारी छ। 10 वर्ष उहाँ पहिला चाहिँ यो निजामतीमा हुनुहुन्थ्यो, अब त्यसमा चाहिँ पर्यटन मन्त्रालयमा उहाँ 10 वर्ष बस्नु भएको हो। एउटा व्यक्ति, एउटा राम्रो अध्ययनशील मान्छे, एउटा योग्य मान्छे 10 वर्ष एउटा मन्त्रालयमा बसेको छ भने त्यसले कति कुराको ज्ञान प्राप्त गरेको हुन्छ। सहसचिव लेभलमा उहाँ त्यहाँ हुनुहुन्थ्यो पहिला, त्यसपछि सचिव हुनुभयो, पछि मन्त्री हुनुभयो, त्यो हुनुभयो। अब हामी दुईजना ऊ हुनुहुन्छ, हाम्रो पूर्व पर्यटन सचिवहरू हुनुहुन्छ, सुशील घिमिरे। सुशील घिमिरे के हो भने उहाँ पर्यटन प्रशासन सेवाको मान्छे हो, तर धेरै लामो अवधि उहाँ इन्ट्री पनि पर्यटनतिरकै उसबाट जानुभएको हो, विभागमा पहिला बस्नुभयो, पछि त्यहीँको सचिव हुनुभयो, लामो अनुभव उहाँको पनि छ। अर्को नगेन्द्र प्रसाद घिमिरे, उहाँ सिभिल एभिएसनबाट आउनुभएको, उहाँ करियरै सिभिल एभिएसनबाट आउनुभयो, त्यहीँ सिभिल एभिएसनको डाइरेक्टर जेनरल हुनुभयो, पछि पर्यटन सचिवबाट रिटायर हुनुभयो।
उहाँ पनि
भन्दा उहाँले त पर्यटनदेखि बाहेक अर्को क्षेत्रमा त एक दिन पनि काम गर्नुभएको छैन। त्यो तहदेखि त्यो तहसम्म पुगेर उहाँहरूले काम गर्नु, त्यति विज्ञता हामीसँग छ। यी सबैलाई चाहिँ हामीले जोड्न सकेका छौँ, तर विज्ञता छ, हामी गर्न सक्छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा मैले भन्नु पर्ला, CIT हाम्रो centre for research and tourism भनेको चाहिँ यस देशमा नेपालमा टुरिज्म मात्रैको हामी अध्ययन गर्छौँ, अरू चिजको गर्दैनौँ। टुरिज्मलाई नै हामीले फोकस गर्छौँ र टुरिज्ममै मात्रै काम गर्छौँ भने एकमात्र कम्पनी यो हो, पहिलो र एकमात्र हो।
पहिलो र एकमात्र कम्पनी
अब अरूले चाहिँ पनि कम होलान्, टुरिज्म पाए टुरिज्म गर्ने, शिक्षा पाए शिक्षामा गर्ने, संस्कृति पाए संस्कृतिमा गर्ने, स्वास्थ्य पाए स्वास्थ्यमा गर्ने, जता पाए त्यतै गर्ने त अरू पनि होलान्, तर अरू हामी गर्दैनौँ, केही पनि गर्दैनौँ, हामी यसमा गर्छौँ भने चाहिँ मात्रै फोकस गर्ने हाम्रो त्यो।
पर्यटनलाई मात्रै फोकस गरेर गर्नुभएको छ। हामी अन्तिम अन्तिम खण्डमा छौँ। अहिले हामीले धार्मिक पर्यटनबाट यो क्षेत्रबाट चाहिँ पर्यटकको सङ्ख्यामा चाहिँ वृद्धि गराउन सफल चाहिँ भएको छौँ है पछिल्लो समयमा।
अब यस्तो छ नि, फेरि उही कुरा सङ्ख्याको मात्रै कुरा, जस्तै भनौँ नि एउटा लुम्बिनीकै कुरा गरौँ न, दिन बिहान आए सर उता भारततिरबाट सर बिहान आए, दिनभरि हेऱ्यो अरे, त्यहाँ हेऱ्यो अरे, बेलुका चाहिँ फेरि बासबसमा उतै गयो भने त्यो पर्यटनले नेपालले के फाइदा गर्छ त? पर्यटन भनेको त यहाँ मान्छे बस्छन्, जति दिन बस्छन् उसले त्यति खर्च गर्छन्, उसले बस्छ, बसेपछि उसलाई सुत्न ठाउँ चाहियो, होटललाई आयो, उसलाई बिहान ब्रेकफास्ट खान्छ, दिउँसो खाजा लन्च खान्छ, बेलुका डिनर खान्छ, रमाइलो गर्छ, गाडी चढ्छ, गाडीलाई पैसा आयो, जति दिन उसलाई अल्मल्याउन लम्ब्याउन सक्यो
जति धेरै बसोस्, जति धेरै खर्च गरोस् त्यति फाइदा भयो स्वदेशलाई।
त्यो फाइदा त त्यही हो नि। अब यहाँ के छ भने विकसित देशका पर्यटकहरू चाहिँ नेपालमा खर्च गर्न भनेर ठुलै पैसा बोकेर आएका पनि हुन्छन्, यहाँ खर्च गर्ने ठाउँ पनि छैन, यस्तै हो भनेर त्यता तिनलाई राम्रोसँगले तिनलाई फकाइ फुलाइ गरेर राम्रोसँगले त्यो पैसा झार्ने ढङ्ग पनि नपुगेका होला। केही केही व्यक्तिहरूका छन्, जस्तै प्राइभेट सेक्टरमा चाहिँ कतिपय उद्यमीहरूले आफै गरिराख्नु भएको छ, अलिकति जुन विकास भएको छ त्यो हामी त्यसलाई सकारात्मक रूपमा पोजिटिभली हेरौँ, तर सरकारी स्तरबाट त्यस्तो चाहिँ नै केही पनि भएको छ, एकदमै एकदम एकदमै देखिन्छ।
यहाँनिर ल्याकिङ नै देखिन्छ है।
अब पहिला पहिला चाहिँ नि भनौँ पर्यटन मन्त्रालयले आफैले पनि अध्ययन अनुसन्धान गराउँथ्यो, पहिला जमानामा चाहिँ नि अध्ययन अनुसन्धान गराउँथ्यो, अध्ययनबाट। अब अहिले त्यो पाटो पनि बन्द छ। नेपाल पर्यटन बोर्ड भन्ने एउटा संस्था खोलिदिएको छन्, पर्यटन मन्त्रालय शुद्ध त्यसैमा निर्भर छ। अब त्यो चाहिँ नि एउटा अध्ययन अनुसन्धान गर्ने संस्था होइन, त्यो एउटा प्रशासनिक निकाय हो। त्यसले चाहिँ नि अब त्यहाँनिर अध्ययन अनुसन्धान गर्न तिनीहरूको पनि प्रायोरिटीमा पर्दैन। अब के अध्ययन गरिन्छन् हामीलाई थाहा छैन केही पनि, त्यो त्यति पारदर्शिता पनि देखिँदैन। अब बजेट त अध्ययनमा धेरै खर्च गरेको देखिन्छ त्यहाँनिर, त्यो अध्ययन के गरिन्छन्, कहाँ गरिन्छन्, तिनका रिपोर्टहरू कहाँ छन्, जनताले हेर्न पाउने कहाँ छन्, त्यस्तो किसिमको छैन।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा अन्तिम खण्डमा छौँ।
हजुर
यहाँहरूले केही पालिकाहरूको चाहिँ यो सर्वेक्षण अन्वेषण गरेर चाहिँ रिपोर्ट प्रतिवेदन पनि बुझाउनु भएको थियो है, कुन कुन पालिकाको थियो?
हजुर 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 हजुर। हामीले चाहिँ यो पछिल्लो कालखण्डमा हामीले एउटा चाहिँ नि दोलखा जिल्लाको मेलुङ गाउँपालिकाको गऱ्यौँ। मेलुङ चाहिँ कस्तो हुन्छ भने त्यो ठ्याक्क तामाकोसीको किनारमा छ त्यो, र उहाँहरूलाई अलिकति त्यहाँको गाउँपालिका अध्यक्षसँग कुरा हुँदाखेरि हाम्रो यस्तो यस्तो संस्था छ भन्ने काठमाडौँ आउनुभएको थियो उहाँ, हामीसँग भेटघाट भयो। हाम्रो यस्तो पर्यटन विषयको हामी अनुसन्धान गर्ने, डिपली हामी एकदम गहिराइमा पुगेर अनुसन्धान गरेर तपाईँलाई ठ्याक्क कामका चिजहरू हामी बताइदिन्छौँ भनेर भन्दा उहाँ प्रभावित हुनुभयो। ल सर आएर एकचोटि हेरिदिनु पऱ्यो भन्यो, हामी गयौँ। उहाँको चाहिँ के, उहाँको फोकस केमा थियो भने राफ्टिङको, तामाकोसी छ त्यहाँनिर, यहाँ राफ्टिङको विकास गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने कस्तो छ भन्दा हामीले एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरका हाम्रो नेपाली नै भाइहरू तर देश विदेशमा धेरै वर्ष राफ्टिङको काम गरेर विज्ञ भएर आएका मान्छेहरूको एउटा टोली लिएर हामी 10-8 दिन त्यहाँ बसेर यस्तो राम्रो अध्ययन गरेर उहाँलाई रिपोर्ट दियौँ। अहिले मलाई एउटा खुसी के लागेको छ भने हामीहरूले चाहिँ सिफारिस गरेका कुराहरूलाई राफ्टिङको सिफारिस गर्दाखेरि त राफ्टिङ मात्रै हेर्नु पर्ने, राफ्टिङ गर्न आउने मान्छेलाई सुत्न दिनु पऱ्यो, खाना दिनु पऱ्यो, बस्नु दिनु पऱ्यो, बाटोघाटोको व्यवस्था गर्नु पऱ्यो, टेलिफोन इत्यादिको इन्टरनेटको सुविधा गर्नु पऱ्यो होइन। ती चिज त सबैले चाहिँ ती सबै चिज हुनु पऱ्यो नि त त्यहाँनिर। ती सबै चिज हामीलाई क्रमशः यो गाउँपालिकाले यो गर्दै जाओस् है, आगामी 5 वर्षभित्रमा यसरी गर्दै जानुपर्छ भनेर हामीले दिएका थियौँ। र खुसी के छ भने उहाँहरूको त्यस पछाडिका वार्षिक कार्यक्रमहरूमा हामीले सिफारिस गरेका कुराहरूलाई क्रमशः अलिअलि बजेट छुट्याउँदै कार्यक्रम राखिछोड्नु भएको छ।
यो चाहिँ हरेकलाई आवश्यक छ, एउटा सन्देश पनि रह्यो।
यो छ। अनि अरू त्यस्तै एउटा त्यो मेलुङको चाहिँ त उसमा गऱ्यौँ, एउटा हामीले टोखामा गऱ्यौँ। टोखाको चाहिँ यो टोखा एउटा पुरानो ठाउँ हो नेपालको चाहिँ नि, पुरानो एउटा संस्कृति भएको ठाउँ हो। त्यहाँनिर उनीहरूलाई पनि सांस्कृतिक चाहिँ पर्यटन, धार्मिक सांस्कृतिक पर्यटनको के छ सम्भावना भनेर टोखामा गऱ्यौँ। हामीले दक्षिणकालीमा गऱ्यौँ। नजिक नजिक हामी गरिरहेका छौँ। किन नजिक नजिकै? किनभने अब हामी अब नजिक भएकालाई अलि मेयरहरूलाई भेट्न ओर्न पनि सजिलो, बुझाउन पनि सजिलो। अब हामीहरूलाई कसैले फन्डिङ पनि दिएको होइन, कुनै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामी मागेर पनि हिँड्दैनौँ, कुनै एनजिओ पनि हाम्रो होइन। हामीलाई अलिकति कार्यक्रम कार्यालय सञ्चालन गर्नलाई त केही न केही, हामी त अब एक किसिमले समर्पित भोलिन्टियरै भएर काम गरेका छौँ। जति पनि मान्छे हामी यहाँ छौँ, हामी चाहिँ अब एउटा जीवनको एउटा रिटायर्ड उसमा पुगिसकेका मान्छे, आफ्नो आफ्नो पेसा। म पनि अब अन्तर्राष्ट्रिय जगतमै चाहिँ काम गर्थेँ पहिला। पपुवा न्युगिनी भन्ने देशको अर्थ मन्त्रालयमा म सल्लाहकार थिएँ। 4-5 वर्ष म त्यहाँ सल्लाहकार गरेर बसियो। अनि अर्काको देशमा चाहिँ विकासको सल्लाह दिएर हामी बस्ने, आफ्नो देश चाहिँ यसरी पछाडिएर बसिरहेको छ, यसलाई चाहिँ किन सल्लाह नदिने, अब यहीँ गर्नुपर्छ भनेर भावले भएर अनि यो सबै टिम हामी जोड्न सकेका हौँ। हामी सबैजना, अब हाम्रो विष्णुदेव पन्त हुनुहुन्छ, उहाँ एउटा सल्लाहकार हाम्रो टिममा, उहाँ चाहिँ नै यो एडिबी मनिलामा काम गरेर रिटायर भएर आउनुभएको एकदम।
अन्तर्राष्ट्रिय विकासविद हुनुहुन्छ।
अब उहाँको पनि सबै, हामी सबैको चाहना के छ भने पर्यटनको विकास भइदियोस्, यो देशमा पर्यटनको विकास भइदियोस् र सबैले जो जो विकास गर्नुपर्ने बाध्य उसमा जिम्मेवारीमा बसेका छन् उनले यो कुरा राम्रोसँग सुनेर गरिदिउन् भन्ने हाम्रो उ छ। हामी त गर्न तत्पर छ, हाम्रो लागि त अब योभन्दा अरू के गर्नु छ र अब।
हुन्छ चन्द्र सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो। समय अभावको कारणले गर्दा यही नै यहाँको कुराकानीलाई टुङ्ग्याउन चाहन्छौँ। यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
हस् त, यो मलाई पनि यो केही जानेका कुराहरू बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ टिभीलाई, यहाँको सम्पूर्ण टिमलाई धन्यवाद छ।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृषि र पर्यटनका महत्त्वपूर्ण आयामलाई सँगै जोड्न सकिन्छ। अझै पर्यटनलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने, पर्यटनको बजारीकरण गर्न सक्यौँ भने चाहिँ कृषि लगायतका अन्य पूर्वाधारहरू पनि सँगसँगै जोडिन सक्छन्। विद्युतका कुराहरू छन्, बाटोघाटोका कुरा छन्, संरचनाका कुराहरू छन्, लगायतका कुराहरू पनि सँगसँगै आउन सक्छन्, ल्याउन सकिन्छ भन्ने खालका कुराहरूलाई आज हामीले समष्टिगत रूपमा चाहिँ विकासका पूर्वाधार र समृद्धका पथहरू चाहिँ यो यो हुन सक्छन् भन्ने खालको महत्त्वपूर्ण विषयलाई सन्दर्भ केलाउँदै थियौँ। आजको कुराकानीमा जुट्नुभएका प्रखर व्यक्ति हुनुहुन्छ चन्द्रप्रसाद भट्टराई। विशेष गरी अन्तर्राष्ट्रिय सेक्टरमा समेत काम गर्नुभएका व्यक्तित्वहरूको समूहद्वारा सञ्चालित सिआरटी जुन संस्थाले चाहिँ मिनिमम बजेटमा चाहिँ थोरै बजेटमा चाहिँ यो विभिन्न ठाउँहरूको अन्वेषण अनुसन्धान गरिदिने र पर्यटनको लागि अब्बल छ कि छैन अथवा चाहिँ कुन क्षेत्रमा चाहिँ पर्यटनको पनि कुन चाहिँ विधामा चाहिँ अब्बल छ भन्ने खालका विषयहरूलाई चाहिँ विषयगत उहाँहरूले प्रयोगात्मक प्रतिवेदन बनाइदिने र दिने पनि काम गर्दै हुनुहुन्छ। हामीले विशेष लागेर पनि यो विषयलाई जोड्न पनि चाह्यौँ आजको समृद्ध कृषिमा भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् अथवा अन्यल छन्, हामीले विषयगत कुराकानी गरेका विज्ञहरूसँग यहाँहरूका कुराहरू रहन्छन् अथवा हाम्रा अतिथिसँग कुराकानी गर्न चाहनुहुन्छ भने अन्य समयमा यहाँहरूले हामीलाई हटलाइन नम्बर 9851097192 यसमा चाहिँ वाट्सएप, इमो अथवा भाइबर पनि गर्न सक्नुहुन्छ अथवा सिधै टेलिफोन अथवा एसएमएसबाट पनि आफ्ना कुराहरू, आफ्ना कुनै पनि गुनासाहरू छन् भने राखिदिनु होला। हामी निःशुल्क रूपमा चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित विज्ञसम्म पुर्याउने र त्यसको लागि समाधान खोजिदिने प्रयासमा प्रतिबद्ध हुन्छौँ भन्दै असीम सापरियाहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।